नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बजारमा आज 7 अरब 84 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ भने लगभग 30 अङ्कले बढेको बजारमा पछि सर्लक्कै घटेर 2.81 अङ्कले मात्र बढेर बन्द भएको छ। भने बजार आज 2702.86 को बिन्दुमा बन्द भएको देख्न सकिन्छ भने जीबीएल, एसएमएचएल, राधी, एनएलजी र युपिसिएल का लगानीकर्ताले अत्यधिक कमाएको देख्न सकिन्छ भने आज सबैभन्दा बढी गुमाउनेमा युएलबीएसएल, जीएमएलआई, डब्लुएनएलबी, बीएनएल र EHPL का लगानीकर्ताले गुमाएको देख्न सकिन्छ, जसमा युएलबीएसएल का लगानीकर्ताले 9% भन्दा बढी गुमाएको देख्न सकिन्छ भने जीएमएलआई का लगानीकर्ताले 6% भन्दा बढी गुमाएको देख्न सकिन्छ। भने आज सबैभन्दा बढी कारोबार एचआरएल, एनआरआईसी, एनआरएन, एचपीएल र राधीको भएको देख्न सकिन्छ भने सबैभन्दा बढी किता कारोबार राधीको 7,47,000 किता, एचआरएल 6,90,000 किता कारोबार भएको छ। आज 93वटा कम्पनीका लगानीकर्ताले कमाएको देख्न सकिन्छ भने 151वटा कम्पनीका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। र बजारको समग्र सेक्टर वाइज हेर्दै गर्दा आज सुरुमा ब्याङ्किङ इन्डेक्स मजाले बढेको थियो, 2% भन्दा बढीले बढेको ब्याङ्किङ इन्डेक्स घट्दै गर्दा 1%मा झर्दै गर्दा बजारलाई ठुलो हानि हुन पुग्यो र आज सबै सेक्टरहरू बढिसकेका सेक्टरहरू अन्तिममा घट्दै गर्दाखेरि बजार घटेको देख्न सकिन्छ। आज हाइड्रो पावर इन्डेक्स 0.00 मा बन्द भएको देख्न सकिन्छ, जसले भोलिको दिनमा इम्प्याक्ट पर्ने नै छ। भन्दै गर्दा आज नन लाइफ इन्सुरेन्स र अदर सेक्टर अनि ब्याङ्किङ इन्डेक्स मात्र बढेको देख्न सकिन्छ भने समग्र सबै इन्डेक्सहरू घटेको देख्न सकिन्छ। र अब हामी जाउँ टेक्निकलतर्फ। टेक्निकल पार्टबाट हेर्दै गर्दा आज बजारमा एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको देख्न सकिन्छ र बजारको अबको सपोर्ट भनेको 2665मा सपोर्ट लेभल देख्न सकिन्छ भने 2764मा बजारको रेसिस्टेन्ट लेभल देखिन्छ। र बजारको पछिल्लो समयमा हेर्दै गर्दाखेरि यहाँनिर जुन हिसाबले चाहिँ बजार अघि बढेको थियो, यहाँनिर पनि जस्तो यो क्यान्डल जस्तो बनेको थियो, यहाँ पनि त्यस्तै त्यस्तै टाइपको क्यान्डलहरू बनेर पनि बजार 2-3 दिन बढेको थियो र यहाँ पनि आज त्यस्तै क्यान्डल बनेको छ। आइतबार सोमबार चाहिँ गभर्नर नियुक्तिको विषयले गर्दाखेरि त्यो कुराहरूले गर्दाखेरि चाहिँ आइतबार र सोमबार बजार बढ्ने नै छ भन्दै आज बिहिबार चाहिँ प्रायः जसो बिहिबार सधैँ बजार घट्ने नै गरेको देखिन्छ। र यहाँ पनि हेर्दै गर्दाखेरि चाहिँ बिहिबार, बुधबार, मङ्गलबार, सोमबार, आइतबार भन्दा यहाँनिर बिहिबार एक दिन बजार बढेको छ, नत्र भने बिहिबार बजार जहिले नै घट्ने गरेको देखिन्छ। आज पनि बजार झन्डै झन्डै घटिसकेको थियो, 30 अङ्कभन्दा माथिले बजार बढेको बजारमा चाहिँ पछि करेक्सन आउँदै गर्दा 2 अङ्कले मात्र बढेको देख्न सकिन्छ। भने बजारको अबको रेसिस्टेन्ट लेभल 2764.17मा देखिन्छ भने घटेर आउँदै गर्दा 2665.72मा आउने सम्भावना देखिन्छ र यदि 2764को रेसिस्टेन्ट लेभललाई तोडेर गएको खण्डमा 2929सम्म पुग्ने सम्भावना देखिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज हेर्दै गर्दा के देखिन्छ त भन्दाखेरि ब्याङ्किङ इन्डेक्समा एउटा राम्रो मुभ आएको देख्न सकिन्छ र ब्याङ्किङ इन्डेक्सले जुन यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभललाई तोडेको थियो र आज माथि बस्छ भन्ने अपेक्षा गरिएको थियो, तर माथि बस्न सकेन। त्यो चाहिँ बजारको लागि एउटा विडम्बनाको कुरा भयो। यदि भोलिको दिनमा यो रेसिस्टेन्ट लेभललाई तोडेर 1409को रेसिस्टेन्ट लेभलसम्म पुगेको खण्डमा बजारमा एउटा पोजिटिभ तरिकाले बजार अघि बढ्छ भन्ने ठाउँ रहन्छ र बजार बढ्ने सम्भावना देखिन्छ भने यदि घटेर आएको खण्डमा 1342को सपोर्ट लेभलसम्म आइपुग्ने सम्भावना देखिन्छ र बढेर जाँदै गर्दा 1409को रेसिस्टेन्ट लेभलसम्म ब्याङ्किङ इन्डेक्स फेरि जाने सम्भावना भने देखिन्छ। फाइनेन्स इन्डेक्सलाई हेर्दै गर्दा फाइनेन्स इन्डेक्स आज घटेको छ। हिजो बढेको फाइनेन्स इन्डेक्स आज घट्दै गर्दा फाइनेन्स इन्डेक्सको अबको टार्गेट भनेको 2787 को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म नै हुने देखिन्छ भने घटेर आउँदै गर्दा 2461 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउने सम्भावना देखिन्छ। फाइनेन्स इन्डेक्स घटेर आउँदै गर्दा 2461 र बढेर जाँदै गर्दा 2787 सम्म पुग्ने सम्भावना देखिन्छ। भने अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्क पनि आज घटेको देख्न सकिन्छ र डेभलपमेन्ट ब्याङ्कले आज 5540को जुन रेसिस्टेन्ट लेभल थियो त्यसलाई तोड्न सकेन। 5540को रेसिस्टेन्ट लेभलमा रिटेस्ट गरेर बसिरहेको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स आज पनि बढ्न सकेको छैन र 5540को लेभललाई यदि भोलिको दिनमा ब्रेकआउट गरेको खण्डमा चाहिँ हामीले 5995 सम्मको टार्गेट राख्न सक्छौँ। 5995 सम्म पुग्न सक्ने अपेक्षा गर्न सकिन्छ भने घटेर आउँदै गर्दा 5335को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। त्यस्तै लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स करेक्सन फेजमा रहेको छ र आज एउटा महत्त्वपूर्ण सपोर्ट लेभल 13,427को जुन सपोर्ट लेभल छ त्यसलाई ब्रेकडाउन दिएर 13,406मा आइपुगेको देख्न सकिन्छ भने यदि भोलिको दिनमा फर्किएन भने चाहिँ फेरि 12,937को एरियासम्म लाइफ इन्सुरेन्स आइपुग्ने सम्भावना देखिन्छ भने बढेर जाँदै गर्दा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको खण्डमा 14,967सम्म पुग्ने सम्भावना चाहिँ देखिन्छ।
त्यस्तै हाइड्रो पावर इन्डेक्सलाई हेर्दै गर्दा हाइड्रो पावर इन्डेक्सले नै आज एउटा यो रेसिस्टेन्ट लेभल जुन ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल बनेको थियो, डाउन ट्रेन्डको ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल, त्यसलाई ब्रेकआउट गर्न खोजेको थियो तर सकेन र इन्भर्टेड ह्यामर क्यान्डल बनेको हाइड्रो पावर इन्डेक्सले यदि भोलिको दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ 3679 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ हाइड्रो पावर इन्डेक्समा भने घटेर आउँदै गर्दा 3377 सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। त्यस्तै नन लाइफ इन्सुरेन्स आज पोजिटिभ भएको छ र एउटा जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, आज डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर महत्त्वपूर्ण सपोर्ट लेभल रेसिस्टेन्ट लेभल 12,320लाई चाहिँ ब्रेकआउट गरेर 12,349मा बसेको नन लाइफ इन्सुरेन्सको अबको यात्रा भनेको 12,671 सम्म हुने सम्भावना देखिन्छ भने घटेर आउँदै गर्दा फेरि 11,931सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। भने इन्भेस्टमेन्ट इन्डेक्सको पनि एउटा राम्रो मुभ आएको देख्न सकिन्छ र आज इन्भेस्टमेन्ट इन्डेक्स बढ्दै गर्दा पनि बढेको देख्न सकिन्छ। इन्भेस्टमेन्ट इन्डेक्स पनि आज घटेको छ, अन्तिममा यो अपडेट हुन बाँकी छ र घटेको छ इन्भेस्टमेन्ट इन्डेक्स पनि। इन्भेस्टमेन्ट इन्डेक्सले पनि आफ्नो महत्त्वपूर्ण रेसिस्टेन्ट लेभललाई आज ब्रेकआउट गर्न सकेन र ब्रेकआउट गर्न नसक्दै गर्दा चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स पनि यहाँनिर चाहिँ अलिकति यहाँबाट तलतिर झर्छ या भोलिको दिनमा यही एरियालाई रिटेस्ट गरेर चाहिँ माथितिर जान्छ भन्ने कुरा देखिन्छ। यदि भोलिको दिनमा चाहिँ यो रेसिस्टेन्ट एरियालाई ब्रेकआउट गरेर गएको खण्डमा 121 सम्म इन्भेस्टमेन्ट इन्डेक्स पुग्ने सम्भावना देखिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङ घट्दो क्रममा रहेको देख्न सकिन्छ र म्यानुफ्याक्चरिङ एउटा महत्त्वपूर्ण सपोर्ट एरिया 7040को आसपासमा आएको देख्न सकिन्छ। 7040को सपोर्ट लेभलमा आइपुगेको म्यानुफ्याक्चरिङ इन्डेक्स आज पनि मजाले घटेको देख्न सकिन्छ। यदि आजको दिनमा भोलिको दिनमा बढेन भने यो अझै तल आउने सम्भावना देखिन्छ र आजै चाहिँ यसले एउटा लोयर लो बनाइसकेको छ, लोयर लो बनाइसकेको छ, लोयर लो लोयर ल लोयर लो र लोयर लो र higher high, lower low lower हाईको श्रृङ्खला जारी रहेको हुनाले यसको चाहिँ 6864 सम्म आइपुग्ने सम्भावना म्यानुफ्याक्चरिङमा देखिन्छ। यदि भोलिकै दिनमा फर्केर गएको खण्डमा चाहिँ यो डबल बटम लाग्यो भनेर हामीले अन्दाज गर्न सक्छौँ र यहाँबाट फर्केर जाँदै गर्दा 7240को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गरेको खण्डमा हामीले 7400 सम्मको टार्गेट चाहिँ एचिभ गर्न सक्छौँ म्यानुफ्याक्चरिङमा। भनेपछि हाइड्रोको त्यही भइहाल्यो। अदर सेक्टरको के देखिन्छ भन्दा अदर सेक्टरले आज जुन रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न खोजेको थियो सकेन र यो एउटा चाहिँ ट्रेन्ड लाइनमा रहेको हुनाले अदर सेक्टरमा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना जीवितै छ। अदर सेक्टरमा एउटा राम्रो मुभ आउन सक्छ भने माइक्रो फाइनेन्स पनि एउटा सपोर्ट एरियाको नजिकै छ। यदि यहाँबाट भोलि फर्केको खण्डमा हामीले 5110 सम्मको टार्गेट राख्न सक्छौँ। भने ट्रेडिङ इन्डेक्स आज मजासँग बढेको देख्न सकिन्छ। ट्रेडिङ इन्डेक्सको अबको टार्गेट भनेको 5540 सम्म हुन्छ। 5540 सम्म सजिलै पुग्ने सम्भावना देखिन्छ ट्रेडिङ इन्डेक्सलाई। भने होटल एन्ड टुरिज्म घट्दो क्रममा रहेको देख्न सकिन्छ र यो एउटा चाहिँ यही एरियामा साइडवेज जाने सम्भावना चाहिँ बढी देखिन्छ। र म्युचुअल फन्ड पनि साइडवेज गइरहेको छ। म्युचुअल फन्ड साइडवेज नै जाने सम्भावना बढी देखिन्छ। समग्रमा आज सबै इन्डेक्सहरूको चाहिँ एनालाइसिस सकिएको छ। समग्र इन्डेक्सहरूको चाहिँ टेक्निकल एनालाइसिस सकिएको छ। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै आजको भिडियोलाई यहीँ बिट मारे। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.